नमस्कार, योहो खबरमा स्वागत छ। म पिटी लोप्चन। योहो खबरको सुरुमा एउटा दुखद खबर। दाङमा विद्यार्थी चढेको बस दुर्घटना हुँदा 9 जनाको ज्यान गएको छ। 31 जना यात्रु चढेको बस तुलसीपुर कपुरकोट सडक खण्डको तुलसीपुर 3 रामरीमा दुर्घटना भएको हो। बा 4 ख 9766 नम्बरको शहीद कृष्णसेन इच्छुक प्राविधिक शिक्षालय सल्यानको बस दुर्घटना भएको हो। कपुरकोट स्थित मूलपानी वनस्पति उद्यानको अवलोकन भ्रमण गरेर फर्किँदै गर्दा शिक्षक तथा विद्यार्थी चढेको बस दुर्घटना भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी प्रेमबहादुर शाहीले जानकारी दिनुभयो। मृत्यु हुनेको पहिचान खुल्न बाँकी रहेको डीएसपी शाहीले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसको विधान मस्यौदामा देखिएको विवाद अन्त्य भएको छ। शुक्रबार बिहान पार्टीको शीर्ष नेताहरूबीच सहमहामन्त्रीको संख्या 7 जना सहित पदाधिकारी संख्या 13 जना पुर्याउने विषयमा सहमति जुटेको हो।
जारी महासमितिको बैठक पार्टीको केन्द्रीय कार्यालयमा भोलि विधानको त्यो संशोधित मस्यौदा केन्द्रीय कार्य समितिबाट आज पारित भएर भोलि प्रस्तुत हुने अवस्थामा छ।
शीर्ष नेताहरूबीच सभापति तथा कोषाध्यक्ष एक-एक, उपाध्यक्ष तथा सहमहामन्त्री दुई-दुई र सहमहामन्त्री समावेशी सहित 7 जना पुर्याउने सहमति पनि जुटेको छ। नेताहरूबीच विधान मस्यौदामा सहमति नजुटेकै कारण काङ्ग्रेस महासमिति बैठक लम्बिएको थियो। काङ्ग्रेस महासमिति बैठकपछि अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक सम्बन्धी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष नेम्बाङले सरकारको बचाउ गर्नुभएको छ। गत शनिबारदेखि जारी पार्टी स्थायी समितिको शुक्रबारको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथिको छलफलमा संसदीय दलका उपनेता नेम्बाङले सरकारको काम कारबाहीप्रति आफू सन्तुष्ट रहेको प्रतिक्रिया दिनुभयो। सरकारको काम कारबाहीलाई लिएर धेरैजसो नेताहरूले असन्तुष्टि जनाइरहेका बेला उपनेता नेम्बाङले सरकारले धेरै महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै त्यसको प्रचार जनस्तरमा पुर्याउन पार्टीका नेताहरूलाई आग्रह गर्नुभयो। उहाँले पार्टी एकताको सन्देश स्थानीय तहमा पुर्याउन ढिलाइ गर्न नहुनेमा पनि जोड दिनुभयो। आजको बैठकमा नेम्बाङ, ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, छविलाल विश्वकर्मा, गोकर्ण विष्ट, मणि थापा, अमिक शेरचन सहित 7 जना नेताहरूले राजनीतिक प्रतिवेदनमाथिको छलफलमा भाग लिएका थिए। नेकपाको स्थायी समितिको बैठक भोलि पनि बस्नेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले फागुन 20 गतेसम्ममा संविधानसँग बाझिएका सबै ऐन संशोधन गरिने बताउनु भएको छ। संसदीय मामिला पत्रकार समूहका नवनिर्वाचित पदाधिकारीलाई शुक्रबार सिंहदरबार स्थित आफ्नै सचिवालयमा बधाई तथा शुभकामना दिँदै अध्यक्ष तिमल्सिनाले संविधानले गरेको व्यवस्थाअनुसार निर्धारित समयभित्रै सबै ऐन संशोधन गरिसक्ने बताउनु भएको हो। संघीय संसदको दुवै सदनमा पर्याप्त छलफल, विचार विमर्श गरी प्रक्रिया सम्मत ढङ्गले ऐनहरू पास गरिने उहाँले बताउनुभयो। कतिपय पुराना ऐनहरू सामान्य संशोधन मात्रै गरे पुग्ने अवस्थामा रहेको भन्दै उहाँले समयभित्रै सबै प्रक्रिया पूरा गरेर आवश्यक कानुनहरू संघीय संसदले पास गर्ने विश्वास व्यक्त गर्नुभयो। गुरुङ समुदायले तमु लोसार भव्यताका साथ मनाउने भएका छन्। तमु लोसार मूल आयोजक समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यही पुस 13, 14 र 15 गते विभिन्न कार्यक्रम गरी तमु लोसार मनाउने जानकारी गराएको हो। तमु लोसार मूल आयोजक समितिका महासचिव लोकबहादुर गुरुङका अनुसार समितिले पुस 12 गते खेलकुद प्रतियोगिता कार्यक्रम आयोजना गर्ने भएको छ। त्यसैगरी 13 गते लोकदोहोरी तथा नृत्य प्रतियोगिता आयोजना गर्ने र मुख्य दिन 15 गते काठमाडौँको बसन्तपुरबाट सांस्कृतिक झाँकीसहितको र्याली निकालिने उहाँले बताउनुभयो। टुडीखेलमा तमु समुदायको भाषा, संस्कार, संस्कृति, खानपान, रहनसहन झल्कने स्टलको समेत व्यवस्था गरिएको छ। तमु समुदायले आफूहरूको सांस्कृतिक चाडपर्व तमु लोसारको विधा कटौती नगर्न सरकारलाई दबाब दिँदै आएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा विद्युतीय सामग्रीको अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु भएको छ। निक इलेक्ट्रोट्रेक नाम दिएको प्रदर्शनीमा विद्युतीय सामग्रीहरूको नयाँ प्रविधिबारे आम उपभोक्तालाई जानकारी गराइने प्रदर्शनी आयोजक समितिका प्रचार विभाग प्रमुख कोमल पोखरेलले जानकारी दिनुभयो। प्रदर्शनीमा स्वदेशी तथा विदेशी कम्पनीका नयाँ नयाँ मोडलका विद्युतीय सामग्रीहरूको स्टल राखिएको छ। कम विद्युतीय खपत हुने सामग्रीलाई प्रदर्शनीको आकर्षणको रूपमा राखिएको छ। प्रदर्शनीमा भारत, चीन, थाइल्यान्ड लगायत विदेशी कम्पनीका विद्युतीय सामग्रीहरू पनि राखिएका छन्। प्रदर्शनीको उद्घाटन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले गुणस्तरीय उत्पादनमा जोड दिन व्यवसायीलाई आग्रह गर्नुभयो। 5 दिनसम्म चल्ने प्रदर्शनीमा 1 लाख बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। अब स्पोर्ट्स न्युज। फ्रेन्ड्स क्लबले हिमालयन शेर्पा क्लबलाई पराजित गरेको छ। फ्रेन्ड्सले 10 खेलाडीमा सीमित हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले हराएको हो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा फ्रेन्ड्सलाई जित दिलाउन सन्जोग महर्जन र जीवन गुरुङले 1-1 गोल गरे। हिमालयन शेर्पाका गुहा प्याट्रिकले 1 गोल गरे। जितसँगै फ्रेन्ड्सले 10 खेलबाट 8 अङ्क जोड्दै तालिकाको 11औं स्थानमा उक्लिएको छ। पराजित हिमालयन 14 अङ्क जोडेर लिगको छैटौं स्थानमा छ। यस्तै आज नै भएको अर्को खेलमा न्यु रोड टिम एनआरटीले ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। शुक्रबार भएको खेलमा जावलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै एनआरटीले पहिलो जित दर्ता गरेको हो। आजै भएको अर्को खेलमा पनि मच्छिन्द्र फुटबल क्लबले पहिलो जित निकालेको छ। सरस्वती युथ क्लबलाई 4-2 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले पहिलो जित निकालेको हो। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।